भारतीय नेपाली गोर्खा सार्की समाज केन्द्रीय समितिका सदस्यहरुले आज सार्की समाजको स्थापना दिवस समाज कार्यालयमा पालन गरेको छ। स्थापना दिवसको अवसरमा कोविद-19 को समय निस्वार्थ भावनाले मानिसहरूको सेवाको निम्ति आफ्नो ज्यान पनि जोखिममा लगाएर हालसम्म अनावरत सेवा कार्यमा लागेका दार्जीलिङ जिल्ला अस्पतालका 102 एम्बुलेन्स चालक अमिर गुरुङलाई तिनको कार्यप्रति सराहना गर्दै सम्मान पनि जनाएका छन्। उक्त विषयमा भारतीय नेपाली गोर्खा सार्की समाज दार्जीलिङका अध्यक्ष कृष्ण बर्मे साथै एम्बुलेन्स चालक अमिर गुरुङले एक पत्रकार सम्मेलन मार्फत विस्तृत रूपमा जानकारी दिएका छन्।
अन्त यता बुद्ध अङ्कललाई।
है यस्तो यस्तो कुरा घरिघरि मौका पाउँदैन है। अनि म फेरि म अन्त
ल
हुन्छ हुन्छ। त्यहाँ छ प्लेटहरू छ कि
भाइ एउटा छुरी देऊ नानी, किसन यो अलिकति सानो भाइलाई उयो चेयर पनि त्यसलाई पनि यो चेयरलाई पनि उता एउटा हाल्नु सबै। अझै एउटा है।
अनि त्यो उसलाई छुरी
नमस्कार, म कृष्ण बर्मे, भारतीय नेपाली गोर्खा सार्की समाज केन्द्रीय समितिको अध्यक्ष है। र धेरथोर कुरो तपाईँले थाहा पाइहाल्नुभयो, हाम्रो महासचिवले नि भन्नुभयो है। र आज हाम्रो विशेष गरी चाहिँ आज हाम्रो 11 तारिक 7 महिना 2021 मा चाहिँ यो हाम्रो कार्यालय, यो चाहिँ ब्रिटिस टाइमको तपाईँको यो सुनाखरी यसलाई सायद यो क्लब भनेर भनिन्थ्यो यो एरियामा है। र यो एउटा ओडार जस्तो एरिया थियो र यसमा हाम्रो यो सार्की समाज पनि परेको हुनाले गर्दाखेरि र सर्वप्रथम चाहिँ आज यो कार्यालय बनाउनुमा चाहिँ सर्वप्रथम चाहिँ म दार्जिलिङ नगरपालिकाका म्युनिसिपालिटी इन्जिनियर श्रीमान प्रशान्त राईज्यूलाई म यही च्यानलकै माध्यमबाट म धन्यवाद दिन चाहन्छु। उहाँको सहयोगले यो आज हाम्रो यो कार्यालय बनेर सक्षम भयो है। अनि अर्को कुरो चाहिँ के भनेदेखिलाई यही आजकै शुभ दिनमा अनि शुभ कार्यमा अनि जो अमिर सर हुनुहुन्छ उहाँ हामी पहिल्यैदेखिको एकदमै नजिकको हामी मित्रता, हामी उहाँ सँगसँगै हामी खेल्ने बोल्ने, हामी एउटै वार्ड, वार्ड नम्बर 17। र आजको दिनमा उहाँले एउटा दार्जिलिङको इतिहासमा छाप छोड्नु भएको छ। र कुन क्षेत्रमा भन्दाखेरि चाहिँ र जुन कुरो चाहिँ आज हामीले के देख्यौँ भनेदेखिलाई यो संसारभरि नै मानव सभ्यतालाई नै सङ्कट आएको समयमा अनि यो जुन महामारीको समयमा आज जुन अमिर गुरुङज्यू, हाम्रो महेश भाइ, महेश सार्कीज्यू, समन्त राईज्यू, छिरिङ शेर्पा भाइ, आज उहाँको अमिर गुरुङको नेतृत्वमा आज उहाँले जसले चाहिँ आज घरदेखिको कतिजना हाम्रा व्यक्तिहरू घरदेखिको बाहिर पनि निस्किनु सकेका छैनन्, कतिजना यो बिमारीदेखिको टाढिएर कोही बिमारी छ भने उहाँहरू टाढो टाढो बसेर आज उहाँहरू के अरे आफू जोगिने कोसिस गर्छ, तर उहाँहरूले आफ्नो ज्यानको पनि पर्वाह नगरी आज ती व्यक्तिहरूलाई दाह संस्कार गरेर पुण्यको काम गर्नुभएको छ। सर्वप्रथम कुनै धर्मभन्दा पनि, कुनै व्यक्तिभन्दा पनि, राजा बादशाहभन्दा पनि सबैभन्दा उच्च कोटिको अनि पुण्यको काम आज हाम्रो श्रीमान अमिर गुरुङज्यूले गर्नुभएको छ। यो कुरो यथार्थ हो अनि सम्पूर्ण मानव जातिले बुझ्ने समय यति बेला आएको छ। हामी मान्छे हौँ, लोभ लाग्छ, पैसा रुपियाँको लागि नै हामी आज उहाँलाई लाछना लाउने काम गरिरहेको छ है। अनि कतिले आफ्नो धर्म, जात पात यो सब कुरोहरूलाई लिएर आज मान्छेले आफू आफूलाई मान सम्झिन्छ, तर आजको दिनमा हेर्नुहोस् त, यो महामारीले, यो भाइरसले को ठुलो, को सानो, को फलाना, को ढिस्का सबैलाई नै सङ्क्रमित बनाएर मृत्युको मोहमा पुर्याएको छ। अनि यस्तो समयमा आज उहाँहरूले यो कार्य गरिरहेको अनि उहाँ मेरो एकदम मित्रता पनि हुनुहुन्छ र एकदमै हामी खुसी छौँ। आज हाम्रो यो कार्यालयको आज शुभ दिनमा सायद उहाँहरूकोलाई आज यो सम्मान गर्दा आज मलाई बरु आजको दिनमा कुनै महान व्यक्तिभन्दा चाहिँ महान पुण्य कार्य गर्ने यी व्यक्तिहरूलाई गर्नु पाउँदा चाहिँ आज हामी खुसी छौँ। हामी भारतीय नेपाली गोर्खा सार्की समाज दार्जिलिङ मात्रै नभएर भारतको 5 वटा राज्यमा हाम्रो सङ्गठन छ, त्यसको माध्यमबाट उहाँलाई आन्तरिक हृदयबाट धन्यवाद दिन चाहन्छौँ।
सुन्नुहोस् न, यसै सन्दर्भमा है, कोरोना महामारीको समय फ्रन्ट वरियरहरू धेरै देखिएको छ, तर पनि 102 एम्बुलेन्स चालक है अमिर गुरुङलाई नै तपाईँहरूको सङ्गठनले चुन्नु के कारण?
र यसमा भनौँ भनेदेखिलाई अब हुनु त अब हेर्नुहोस्, डक्टर पनि भगवान्को रूप हो अहिले, होइन? हामी अब भगवान् त अहिले डक्टरलाई नै मान्छौँ, नर्स पनि हो, अनि उहाँको तपाईँको कम्पाउन्डर पनि हो, अनि तपाईँको जो हाम्रो सफाइकर्मीहरू उहाँहरू पनि हो है। तर उहाँहरूले जुन तरिकाले गर्नुहुँदैछ त्योभन्दा एकदमै झन् यो जुन देहलाई उठाएर त्यो शमशान घाटमा लानु भनेको मान्छे त कमसेकम शमशान घाट जिउँदैमा जानु पनि डराउँछ हेर्नुहोस्। र त्यो कार्य उहाँले राति 12 बजी नै गरिराख्नु भएको छ, 3 बजी पनि गरिराख्नु भएको छ। र त्यसले गर्दाखेरि चाहिँ आज जो व्यक्तिले, डक्टरले त उहाँले उपचार गर्नुहुन्छ, सफाइकर्मीले सफाइ गर्नुहुन्छ, कम्पाउन्डरले आफ्नो तरिकाले, नर्सले आफ्नो तरिकाले गर्नुहुन्छ, तर गएर शमशान घाटमा लगेर उहाँलाई दाह संस्कार गरेर उहाँको आत्माले शान्ति पाओस् भन्ने क्रममा आफ्नो छोराले आफ्नो के अरे दाजुभाइलेसम्म दागबत्ती दिनुसम्म नपाएको कुरा चाहिँ आज उहाँले गर्नुहुँदैछ। अनि त्यसले गर्दाखेरि उहाँ पुण्यको काम गरेर उहाँ महान भएको, म चाहिँ त्यो दृष्टिकोणले भन्छु। र त्यसले गर्दाखेरि हामीले यो कुरो बुझ्नुपर्छ। र सम्पूर्ण दार्जिलिङ पहाडमा को सम्पूर्ण हाम्रो सङ्घ संस्था, हाम्रो सम्पूर्ण दाजुभाइ दिदीबहिनी म यही भन्छु, हामी आफू पनि जोगियौँ, सामाजिक दूरी राखौँ है, एक अर्कालाई पनि जोगाउने कोसिस गरौँ। र यसरी आज जो अमिर गुरुङ सरहरूले गर्ने कार्यहरू गरिरहेको छ उहाँहरूलाई दोषाउने होइन, अझै प्रोत्साहन गर्ने कार्य गरौँ भन्दै र आज हाम्रो जो मिडियाकर्मीहरू आउनु भएको छ उहाँहरूलाई धेरै धेरै धन्यवाद। र साथसाथै सम्पूर्ण आज सम्मानित व्यक्तिहरूलाई पनि आन्तरिक हृदयबाट दुई हात जोडेर तपाईँहरूलाई नमस्कार गर्दै है, र आजको हाम्रो यो कार्य पनि यही समाप्त भएको घोषणा गर्दछु। धन्यवाद।